तपाईँ हेर्दै हुनुहुन्छ नेपाली न्युज च्यानल। सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
538 Nieuws.
News 24 टेलिभिजनको चर्चित कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रममा चर्चा कमाएका पत्रकार शालिकरामपुडासैनी मृत फेला परेका छन्। चितवनको नारायणगढ स्थित पोखरा बस पार्कमा रहेको कंगारू होटलमा झुन्डिएको अवस्थामा उनी फेला परेका हुन्। सोमबार दिउँसो करिब 3:30 बजेको समयमा सो होटलको 202 नम्बरको कोठामा उनी बसेका थिए। साँझको खाना खान बोलाउन होटलका कर्मचारी कोठामा पुग्दा भित्रबाटै बन्द रहेको र उनी नबोलेपछि राति 10 बजे प्रहरीलाई खबर गरिएको थियो। प्रहरीको रोहबरमा ढोका खोल्दा पत्रकार पुडासैनी कोठाको पंखामा झुन्डिएको अवस्थामा फेला परेको चितवन प्रहरीले जानकारी दिएको छ। नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 2 कुमरी घर भएका पत्रकार पुडासैनी हाल माउन्टेन टेलिभिजनमा कार्यक्रम मिसन न्युज चलाउँदै आएका थिए। केही दिन अघि पुडासैनीले फेसबुक लाइभबाट रवि लामिछानेको साथ नछोडेको र उनकै कार्यक्रमलाई थप बल पुर्याउन माउन्टेन टेलिभिजनबाट कार्यक्रम मिसन न्युज चलाउन लागेको बताएका थिए। उनी आफै आत्महत्या गरेका हुन् या होइनन् भन्ने बारे प्रहरीले अनुसन्धान सुरु गरेको छ।
नमस्ते। फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई विगत लामो समयदेखि मिडिया क्षेत्रमै केही गर्दै आएको र हाल आएर झनै यसलाई योभन्दा अगाडि लानको निम्ति जहाँ छु अहिले त्योभन्दा झनै यो समाजलाई केही दिनको निम्ति केही नयाँ बाटोहरू रोजेको छु। त्यो पनि आफैले केही गर्नु पर्यो भनेर माउन्टेन टेलिभिजनको मिसन न्युज मार्फत आइतबार, मङ्गलबार र शुक्रबार प्रत्येक बेलुका साँझ 7:30देखि 8:30, 8 बजेसम्म तपाईँहरूकै समस्या, तपाईँहरूकै यो समाजमा भएका विभिन्न कुराहरूलाई समेटेर कार्यक्रम बनाउने योजना बनाएको छु। भोलिदेखि उक्त कार्यक्रम प्रसारणमा आउँदैछ, हेरिदिनु हुनेछ। तपाईँहरूका गुनासाहरू पनि आउनेछन्, तिनलाई हामी सकेसम्म सम्बोधन गर्ने प्रयास गर्नेछौँ अनि तपाईँहरूका सहयोगी बन्न तयार छौँ। यो हुँदै गर्दा रवि दाईसँग टाढा रहेर चाहिँ होइन है, रवि दाईलाई नै साथ दिने गरी रवि दाईसँगै नजिक भएर रवि दाईसँगै सधैँ साथमै रहेर काम गर्ने तयारी गरेको छु भन्दै आजलाई बिदा हुन्छु। हस्त, thank you.